यसलाई हेर्नुभएको छ, मेरो श्रीमती हो, यता आएको थियो, लास्ट लोकेसन पनि यहीँ आएको थियो। अनि चाहिँ भन्नाले हामी खोज्न आउँदाखेरि एउटा अटोवालाले यहीँ छोड्नु भएको थियो, यहाँदेखि दक्षिणतिर लागेको थियो अरे हिँडेर।
ए बाबु,
हेरेको त छैन, हामीले हेरेकै छैन।
हामीले हेरेपछि हामीले भनिदिन्छौँ तपाईँहरूलाई।
ए हेर्नुभएको छ।
तपाईँहरू कन्ट्याक्ट नम्बर छोडेर जानु होला।
कन्ट्याक्ट नम्बर छोडिदिनु होला, सम्पर्क गरिदिनु होला, हामीले भनिदिन्छौँ।
यसो यो मान्छेलाई कहीँ हेर्नुभएको छ भने मेरो श्रीमती छ कि भने यहीँ लास्ट लोकेसन यहीँ हेरेको थियो। 10-15 दिनपछि हामी खोज्न
न यो एरियामा आएको छैन।
यहीँ लोकेसन पनि यहीँको हेरेको थियो। अनि हामी खोज्दा आउँदाखेरि एक दिन त्यहाँ शान्तिवनदेखि यता एउटा के अरे चोक छ, त्यहाँनिर एउटा आन्टीले हेरेको थियो। त्यहाँबाट एउटा अटो ड्राइभरले यहाँ नै झरेछ, यहाँदेखि यता दक्षिण लागेको थियो। अब दक्षिण कहाँ गएछ, मतलब यही बर्जु नगरपालिका यहीँ मतलब कुनै मान्छे थोरोबाट यहीँ यतै कहीँ आएछ भनेर त्यही मलाई
ए यो जस
बसेको थियो यही छेउमा बसेको थियो, यही छेउमा बस्यो, उताबाट अटो आयो, अब चढ्यो हिँड्यो।
यहीँबाट बसेर गएँ।
यहीँबाट बसेर गयो। बच्चालाई चटौरी किनिदियो एउटा, बच्चा रुँदै थियो अनि चटौरी किनिदियो एउटा।
तपाईँकै पसलमा किनिदिया?
मेरै पसलमा किनिदियो।
अनि ए त्यो नानी चाहिँ रोइरहेको थियो।
रुएको थिएन।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी सुनसरी जिल्लाको बर्जु गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। खास गरी आजभन्दा करिब करिब 2 महिना अगाडि 22 वर्षीय क्रिस्टी राजवंशी उनको एउटा सानी छोरी लिएर उनी घरैबाट एक्कासी सम्पर्कविहीन भइन्। यहाँ देख्न सक्नुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ। उहाँ वैदेशिक रोजगारको लागि कतारमा हुनुहुन्थ्यो। उहाँको श्रीमती सम्पर्कविहीन भइसके पश्चात हराइसकेपछि उहाँ कतारबाट तारन्तार नेपाल आउनुभयो। अन्तत उहाँले धेरै ठाउँमा खोजी कार्य गर्नुभयो। कहीँ कतैबाट उनको हराएको श्रीमती नभेटिसकेपछि यति बेला हामी यो बर्जु गाउँपालिकामा आइपुगेका छौँ र उनको जुन उनले मोबाइल बोक्थिन् उनको सिमबाट उनको लोकेसन ट्र्याक गर्दाखेरि यो जुन चाहिँ बर्जु गाउँपालिकामा अन्तिम लोकेसन देखाइसके पश्चात यति बेला हामी बर्जु गाउँपालिकामा छौँ। यहाँका इलाका प्रहरी कार्यालय र यहाँ जो चौकी छन् त्यहाँ पनि हामीले उनको हुलियाको फोटो एक एक प्रति फोटो हामीले त्यहाँ बुझाइसकेका छौँ। यति बेला हामी यो गाउँमा खोज्नका निमित्त आइपुगेका छौँ र यहाँका स्थानीयहरू जो यहाँ बसोबास गर्नुहुन्छ उहाँहरूसँग पनि सोधी खोजी गर्छौँ। किन भन्दाखेरि उहाँको परिवार, उहाँको श्रीमती र छोरीलाई खोज्नका लागि थप सहजीकरण हुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो निर्माण गर्दैछौँ। यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्छु। तपाईँको शुभ नाम भनिदिनु त। नमस्कार,
मेरो नाम अमित कुमार दास हो।
अमित कुमार दास है। तपाईँको श्रीमती क्रिस्टी राजवंशी होइन, के भएको थियो होइन, कसरी घरबाट हिँडिन् अनि कहाँ कहाँ खोज्नुभयो?
क्रिस्टी राजवंशी। क्रिस्टी राजवंशी। खोइ अब मलाई पनि के थाहा छैन त्यसको। एक्कासी त्यो घरबाट त्यहाँबाट माइतीबाट त्यहाँबाट घर जाने भनेर निस्केको थिएँ। अब त्यहाँबाट किन गएछ, के गर्न गएछ, मलाई पनि थाहा छैन। ठिकै छ, गइहाल्यो गइहाल्यो, मलाई त्योभन्दा के आफ्नो खुसीले बाँचोस् त्यही हो। म त्यही भन्न चाहन्छु कि कमसेकम मलाई एकचोटि सम्पर्कमा आइदियोस्, मेरो छोरीलाई भेटाइदियोस्। अगर त्यो पनि चाहँदैन भने त्यो भेटाउन अब त्यसलाई डर केही धाक केही लागिरहेछ भने त्यहाँ छ प्रशासन छ या कुनै वकिलसँग एग्रिमेन्ट पेपर राखेर म यो चाहन्छु त्यो भनेर एग्रिमेन्ट मलाई पठाइदियोस्। म एग्रिमेन्ट साइन गरेर त्यसलाई दिइहाल्छु, ल ठिकै छ तिमी यो एग्रिमेन्ट जे त्यसले इच्छा छ भनेर। मलाई त्यो मतलब छैन, त्यो आफ्नो जिन्दगी हो, त्यो आफू खुसी भएर बाँचोस्। मलाई त्यही बस मलाई एउटा त्यो छोरीसँग सम्पर्क गराउनलाई जे सुकै पनि गर्दा म यतिकै बेइज्जत इज्जत केही पनि छैन मसँग। म जलिल त भइहालेछु, मलाई जति जलिल गर्दा पनि मलाई केही मतलबै छैन। म छोरीसँग बस भेट्न चाहन्छु, त्यही हो। त्यसलाई गुजारिस गरिरहेछु, जोसँग पनि गएछ, जोसँग साथीभाइ जोसँग पनि बसिरहेछ, त्यसले अब डर केही धाक मान्नु पर्दैन। म केही प्रशासनमा केही पनि म केही गर्न चाहन्न। तिनीलाई छ त्यही पनि छ भने त्यो समस्या छ भने एउटा वकिलसँग एग्रिमेन्ट पेपर राखेर के छ त्यसको।
ठिक छ। जस्तो क्रिस्टीसँग जब उनी हराइन् नि होइन, हराउनुभन्दा केही अगाडि हुन्छ नि केही कुराकानी भएको अनि छोरीसँग केही संवाद सानो बच्चासँग बोल्नुभएको थियो?
बच्चासँग त म डेली नै कुरा गर्थेँ, डेली नै उसँग नकुरा गरेर दिनै नहुन्थेँ। अनि उसले एक्कासी के कदम चाल्यो किन चाल्यो मलाई के थाहा छैन भनेर त्यसको लागि
अनि जस्तो त्यहाँबाट हिँडिसकेपछि कहाँ गएको रहेछन् भन्ने कुरो चाहिँ के पछि चाहिँ के प्रहरीसँग त्यस्तो केही?
केही अतो पतो थाहा छैन। त्यही लास्ट लोकेसन पनि यहीँको हेरेको थियो। अनि हामी खोज्दा आउँदाखेरि एक दिन त्यहाँ शान्तिवनदेखि यता एउटा के अरे चोक छ, त्यहाँनिर एउटा आन्टीले हेरेको थियो। त्यहाँबाट एउटा अटो ड्राइभरले यहाँ नै झारेछ, यहाँदेखि यता दक्षिण लागेको थियो। अब दक्षिण कहाँ गएछ, मतलब यही बर्जु नगरपालिका यहीँ मतलब कुनै मान्छे थोरोबाट यहीँ यतै कहीँ आएछ भनेर त्यही मलाई
यो जस्तो यही ठाउँमा पनि उनी चाहिँ देखा परेको अथवा चाहिँ कसै मानिसहरूले देखेको भन्ने कुरा छ?
यहीँ यही एरियामा हेरेको थियो। अनि लोकेसन पनि मोबाइल लास्ट लोकेसन यही एरियाको यहीँको ठ्याक्कै
त्यो चाहिँ तपाईँहरू लोकेसन कसरी पाउनुभयो?
लोकेसन भन्दा हामी पुलिसबाट निकालेको थियौँ, पुलिस प्रशासनबाट हामी निकालेको थियौँ।
पुलिसबाट?
अनि यहीँबाट लास्ट लोकेसन यहीँको आएको थियो। अनि त्यो हामी दुई यही भाइसँग खोज्दै आउँदाखेरि लगभग लगभग 10 दिन 15 दिनपछि खोज्दा आउँदाखेरि त्यहाँ एउटा आन्टीले भन्नुभयो थियो, त्यहाँ एउटा चोक छ, चोकमा बसेको थियो। अनि त्यहाँ ठ्याक्कै अटोले यहीँ झारेको थियो। यहाँबाट हिँडेर अब दक्षिण कहाँ लागेछ कहाँ लागेछ त्यो थाहा भएन मलाई।
त्यो बच्चा पनि बोकेको थियो?
बच्चा पनि बोकेको थियो।
तपाईँसँग त्यस्तो केही भएको थियो उनले चाहिँ अब घरै छोडेर हिँड्न पर्ने होइन?
मलाई त त्यस्तो केही मलाई लाग्दैन कि घरै छोडेर हिँड्नुपर्ने। अब त्यसको खुसी थियो, जहाँ खुसी छ त्यहाँ अब जाओस्, मलाई केही मतलब छैन। आफ्नो खुसीले बाँच्न पाउँछ सबै मान्छे। मलाई अब त्यो गुनासो पनि छैन कि किन गयो किन छैन भनेर। मलाई त्यो कमसेकम म त्यो बच्चालाई भेट्न पाओस्, उसलाई पनि संवाद गर्न पाओस्, किन गइस् किन गएछ छैन त्यो पनि म सोध्ने छैन, किनकि आफ्नो इच्छाले गएछ, आफ्नो खुसीले बाँचोस्। कमसेकम हाम्रो फ्यामिलीलाई हामीलाई पनि खुसीले बाँच्न दियोस् कि भन्ने बच्चालाई हेर्न चाहन्छु, बस त्यही भन्न खोजेको।
आज बच्चासँग भेटै नभएको त 2 महिनै भइसक्यो होइन?
2 महिनै भइसक्यो, लगभग लगभग 2 महिनै भइसक्यो। अब यस्तो कठोर मान्छे त म हेरेकै थिइनँ। अब जसलेसँग बसेको छ त्यसले त कमसेकम त्यो भिडियो त हेर्छ होला नि त। हेरे पनि कमसेकम हाम्रो बच्चाको लागि के सोचेर हामीलाई सम्पर्क गराइदियो भने त्यो धन्यवाद त्यसलाई नै दिन चाहन्छु। कमसेकम मेरो यो गुजारिस कि यो भिडियोलाई यति सेयर गरोस् कि त्यो मान्छेसँग पुगोस्। त्यो मान्छे पनि कठोरै होला कि भनेपछि निर्दयी मान्छे होला भने, निर्दयी कि यस्तो निर्दयी कि भने मान्छेको सभ्यता नै छैन त्यो भने, त्यो एउटा राक्षस प्रवृत्ति हुन्छ नि, त्यस्तै प्रवृत्तिको मान्छे होला।
उनी तपाईँ यति धेरै तडपिराख्नु भएको छ,
त्यस्तो तडपिरहेको छु मैले।
कम्तीमा तपाईँलाई चाहिँ लाग्छ अब उनी कोहीसँग गइन् कि भन्ने चाहिँ लाग्छ?
गएछ कि छैन हामीलाई केही पनि थाहा छैन, किन म भन्नु सम्पर्कमा आओस्, त्यसलाई डराउनु केही छैन।
बट जेसुकै भए पनि एकपल्ट सम्पर्कमा आइदियो,
अब त्यो ममाथि विश्वास छैन भने त्यहाँ वकिलसँग जानु, एउटा एग्रिमेन्ट पेपर लिएर आउनु, म साइन गरिदिन्छु। त्यो एग्रिमेन्ट पेपरमा के छ इच्छा, म सरोकार छैन कोहीसँग पनि।
मसँग बस्नै पर्छ भन्ने छैन,
बस्नै पर्छ भने मलाई जरुरी छैन, मसँग बसोस् यहाँ बसोस्, आफ्नो खुसीले जहाँ पनि बाँचोस्, सम्पर्क आओस्, मतलब छोरीलाई हेरौँ, छोरीसँग भेट्ने इच्छा छ, किनकि त्यो छोरीको लागि मैले जिइरहेको थिएँ नि भनेर, त्यसको लागि मैले अब ल्याएछु सामान, उसको लागि पनि सामान ल्याएको थिएँ।
खालि एकपल्ट सम्पर्कमा आइदियोस् भन्ने।
अब त उसले त मैले अनुहारै हेर्न चाहँदैन भने त अब मेरो सामान के लिन्छ भनेर, कमसेकम मेरो छोरीको लागि जुन म सामान ल्याएको छु, मैले कपडा ल्याएको छु, उसको लागि चक्लेट ल्याएको छु, कमसेकम उसलाई भेटेर दिनु पाऊँ भनेर त्यही इच्छा छ कि भनेर, अरू केही छैन।
विदेशदेखि त्यो अब विदेशदेखि लिएर आएको चक्लेट त्यत्तिकै छ।
त्यतिकै छ, खेलौना छ, त्यसको लागि कपडा छ, सबै यत्तिकै छ। त्यो 2 दिन 4 दिन भयो त्यसको लागि बाउले साइकल ल्याइदियो, साइकल पनि यत्तिकै फ्यालेछ। अब के भन्नु। यसलाई हेर्नुभएको छ, मेरो श्रीमती हो, यता आएको थियो, लास्ट लोकेसन पनि यहीँ आएको थियो। अनि चाहिँ भन्नाले हामी खोज्दा आउँदाखेरि एउटा अटोवालाले यहीँ छोड्नु भएको थियो, यहाँदेखि दक्षिणतिर लागेको थियो अरे हिँडेर।
के भएको?
हेरेको त छैन, हामीले हेरेकै छैन।
हेरेपछि हामीले भनिदिन्छौँ तपाईँहरूलाई।
ए हेर्नुभएको छ,
तपाईँहरू कन्ट्याक्ट नम्बर छोडेर जानु होला।
कन्ट्याक्ट नम्बर छोडिदिनु होला, सम्पर्क गरिदिनु होला, राखिदिनु होला, हामी भनिदिन्छौँ।
यसो यो मान्छेलाई कहीँ हेर्नुभएको छ भने मेरो श्रीमती छ कि भने यहीँ लास्ट लोकेसन यहीँ हेरेको थियो। 10-15 दिनपछि हामी खोज्न
न यो एरियामा आएको छैन। छैन। चाहिँ तपाईँको घर कहाँ पर्यो?
बेलबारी हाम्रो
ए बेलबारी
त्यस्तो नयाँ मान्छेहरू कोही आउनु भएको छैन है?
आएको छैन। यो हामीहरू डेली 10 बजे रातिसम्म घुर्छौँ।
आजभन्दा
प्रशासन पनि बोर्डरमा बस्छ, रातभरि बस्छ।
होइन कि अब हामी लास्ट लोकेसन पनि यहीँको छ, अनि मोबाइलको
ए मोबाइल पनि बोकेको छ।
लास्ट लोकेसन यहीँको छ। अनि
त यो टावर एनसेलकै छँदैछ, लोकेसन बताउनु नि तपाईँको कसको कहाँ छ भने।
त्यसपछि फेरि यो 10-15 दिन हामी पछि खोज्न आउँदाखेरि एउटा अटोमा चढेर आएको थियो, यहाँबाट ओर्लिएर थाहा छ।
त अटोको नम्बर थाहा छैन? अटो भन्नु नि, अटोको नाम पनि बताइदिन्छु 20 वटालाई।
त्यो अटो कालो खालेको छ, अनि अटोवाला के नाम छ त्यो थाहा भएन।
सेतो सबै देमानगञ्जको हो, कालो र हरियो चाहिँ बर्जु 4 को, 4 र 5 6 7 जति होला।
त्यही अटो कालो अटोमा आएको थियो, अनि त्यो बच्चा लिएर यसै सिधै हिँडेको थियो।
कालो अटो त हाम्रो एरियामा छैन। ए एउटा ओकर हेतै।
आन्टी आरो ओकर बाद नै देख्ने छ ने? ओकर बाद नै देख्ने छ?
अँ, नै देखलियै, ओकर बाद यादे नहि छै, नहि भेटला से।
नै भेट्ने छै तब त घुमै छैन।
जस्तो आउनु चाहिँ यहाँ कहिले आउनुभएको थियो?
दसैँभन्दा यता आएको।
दसैँभन्दा यता?
अँ, यता आएको।
कस्तो उहाँले कस्तो लुगा लाउनु भयो त्यो पनि याद गर्नुभयो हजुरले?
जस्तो अहिले फोटोमा छ नि त्यस्तै लुगा लगाएको छ। अँ, नै भेटल छै। अनि त्यस्तै लुगा लगाएको छ, अनि त्यस्तै आएर चबुतरामा बस्यो होइन, चबुतरामा बस्दाखेरि बसो बसो अनि अटोवालाले पुऱ्याइदियो, उताबाट पश्चिमबाट मान्छेलाई पुऱ्याएर आयो अनि लगिदियो, टावरनिर गएर छोडिदियो।
हल्ला की उठल कि मिल गेलै मिल गेलै, बॉर्डरमे पकड़ि लेलकै।
आ कहलकै ओहि दिना हल्ला उठलै रहए, पकड़लकै पकड़लकै खोइ।
के नानी नि बोकाएको थियो सानो?
अँ, नानी नानी छ, 3 वर्षको नानी छ, यहीँ त बसेको थियो चबुतरैमा।
इंडियामे गेलै तऽ
एक्लै नानी र ऊ मात्रै थियो कि अरू पनि?
अँ, थिएन, कोही छैन उसको सँगमा, उहाँसम्म पुग्यो अरे कोही छैन उसको सँगैमा छैन कोही।
तपाईँले चाहिँ याद गर्नुभएको थियो?
अँ, याद गरे त चबुतरामा बस्यो, नानीलाई चटौरी किनेर दियो।
फोटोमे एक बेर नहि देखेने रहै, छोरी बच्चाके लए कऽ भागि गेल छै।
तपाईँले केही सोध्नु भएन अनि?
अँ, सोधिनँ, अब मान्छे त जति बेला पनि आइरहन्छ, पसल हो, मान्छेहरू आइरहन्छ यहाँ चबुतरामा झरिरहन्छ, त के सोध्नु हामी?
के सोध्छ यहाँ? 10 जना आउँछ, दोकान हो पसल हो, आउँछ कति जान्छ त। राम्रो मान्छे आउँछ, नराम्रो पनि आउँछ।
राम्रै मान्छे पनि आउँछ, नराम्रो पनि आउँछ, बस्छ चबुतरामा एकछिन 2 घन्टा, अनि पश्चिम टोलबाट मान्छेलाई पुऱ्याएर आउँछ अनि फेरि लगिदिन्छ।
त्यसपछि चाहिँ देख्नु भएको छैन है?
अँ अँ, देखेको छुइनँ, देखाएर नै अटोवाला पुग्या देलकै रे हटिया टोल दिशा। कुन अटोवाला ये वएह त फल्ना ठिना चल हमरा उतारि दिअ, तऽ आब ओतऽ गेलै तऽ आब कतऽ ओतऽ हटिया पर उतारि देलकै, आब ओ कने गेलै नहि गेलै की थाहा।
फेसबुकमा हालेको छ ने सबै।
सगठे हालल छै फेसबुकमे।
यो चाहिँ इन्डियाको बोर्डर हो, कति टाढा छ यहाँदेखि इन्डिया?
नजिकै छ यहाँदेखि।
3-4 किलोमीटर।
साहेबगञ्ज त नै टपलै ई जोगबनी दिशा टपलै।
हाँ, 3-4 किलो, 4 किलोमीटर।
खालि
3 किलोमीटर तोरा की बुझाबै छै? घुमा जाइ छी नहि बुझाबै छौ?
3 किलोमीटर 4 किलोमीटर मात्र।
सीधा जाइ छी नक्सामे।
3 किलोमिटर छ?
4 किलो, 4 किलो।
ठिक छ, हजुरहरूले फेरि उहाँलाई देख्नुभयो भने खबर गरिदिनुहोस् है।
ल ल ल, म फोटो पनि दिएको थियो, त्यो फोटो उताको मान्छेले लग्यो, भन्छ म हेराउँछु उतातिर, यो खालको मान्छे छ भने म चौकीमा यो गरिदिन्छु भनेर। खै भेटेन त।
तपाईँहरू त्यहाँ पारी पनि जानुभयो इन्डिया छेउतिर?
यहाँ पारी पनि पुगेँ म त्यहाँ। अब यहाँ म त दिन रातै यहाँ यो बाटोमा जुन दिनदेखि हेरेछ कतिचोटि आएँ
कुदेको हो कति
बेचारा दिन राति एक सेकेन्ड
मैले,
कतिचोटि आयो,
थियो यहाँ आउँदा
म कतिचोटि आएँ।
ओहोर दोहोर गरिराख्ने, ओहोर दोहोर गरिराख्ने बिचरा कति आयो कति आयो।
50 कि 100 चोटि कभी चलि गेलै तऽ
एहि लए कहै छै मौगी के मालिक बना दही, कमाए के मालिक बना दही, तोरा कम भी अपना मौगी के मालिक बना।
हाँ, मौगीको मालिक कभी नहीं बनाना चाहिए।
कहाँ बस्नुभएको थियो र आमा देखाइदिनु त, कहाँ बस्नु?
यही चौतरामा बसेको थिएँ,
यहाँ पिपल बोर्डनिर होला।
यही पिपल बोर्डनिर
चबुतरैमा बसेको थियो।
करै छै कारोबार अपना।
के भन्नु तपाईँलाई, देखाउनु त के देखाउनु, यहीँ त बसेको थियो, यहीँ यही छेउमा बसेको थियो, यही छेउमा बसो, उताबाट अटो आयो, बस चढो हिँड्ने।
यहीँबाट बसेर गएँ।
अँ, यहीँबाट बसेर गयो, बच्चालाई चटौरी किनिदियो एउटा, बच्चा रुँदै थियो अनि चटौरी किनिदियो एउटा।
अँ,
तपाईँकै पसलमा किनिदिया?
अँ, मेरै पसलमा किनिदियो।
अनि ए त्यो नानी चाहिँ रोइरहेको थियो?
रुएको थिएन, मम्मी त्यो खान्छु मम्मी त्यो खान्छु भनेर भन्यो कि, अनि त्यही किनिदियो।
त्यो इन्डियाको बोर्डर फेरि यहाँदेखि नजिकै रहेछ नि त है?
को नि अब कहाँ छ कहाँ।
इन्डियाको बोर्डर चाहिँ नजिकै रहेछ नि त।
अँ, नजिकै छ, यो पनि नजिकै छ, त्यो पनि नजिकै छ।
इन्डियाको बोर्डर त नजिकै छ।
ल ठिक छ, हामीले निरन्तर क्रिस्टीलाई खोज्नका लागि सहयोग गरिरहेका छौँ। जुन ठाउँमा चाहिँ यो बर्जु गाउँपालिका पर्दो रहेछ, यहाँहरूलाई मैले अघि पनि भने।
यहाँनिर चाहिँ उनी केही महिना अगाडि हराइसके पश्चात केही दिनपछि चाहिँ यहाँका स्थानीयहरूले अथवा चाहिँ यहाँ बसोबास गर्नुहुने मान्छेहरूले चाहिँ यहाँ देख्नुभएको।
भनेपछि एउटै कुरा आउँछ कि मतलब यहीँ बर्जु नगरपालिकाको कुनै मान्छेको हात छ भनेर, किनकि अब लास्ट लोकेसन पनि यहीँको हेराउँछ।
ठिक छ, हामी खोज्छौँ नि त, सहयोग गर्छौँ, प्रहरीका उजुर दिएछौँ होइन,
प्रहरीले केही गर्दैन, प्रहरी चासै लिँदैन। यो प्रहरीलाई भन्दा पनि वास्तै गर्दैन, मतलब मान्छे मरेपछि वास्ता गर्छ भनेर। मान्छे न जिउँदो मान्छेलाई भेट्ने त्यो वास्ता गर्दैन, त्यो मान्छे मरिसकेपछि त्यो प्रहरीले पनि वास्ता गर्छ। नेपालको प्रहरी यस्तै हो। म कहाँ जुन ठाउँमा पनि पुगेँ अनि हामीले निवेदन हालेको थिएँ रङ्गलीमा, अनि अर्को चौकीमा जाँदा निवेदन हालेछ भनेर कहाँ छ, के छ, कसो छ, यसो छ, उसो छ भन्छ। अब त्यसलाई फेरि रिपिट गरेर भन्नु यस्तो मेरो मान्छे हराएछ, त्यसलाई फोटो दिनु, यस्तो हुन्छ कि नेपालको भन्नाले कानुन पनि व्यवस्था पनि राम्रो छैन भन्ने एउटा कुरा। कानुन व्यवस्था पनि राम्रो छैन। पैसा छ भने कानुन पनि छ, पैसा छैन भने कानुन पनि छैन भने एउटा कुरा आउँछ। त्यही फिल भयो।
तपाईँलाई त्यो फिल भयो।
त्यही पैसा खुवाएपछि कानुनले पनि सहयोग गर्छ, न पैसा खुवाएपछि कानुनले पनि सहयोग गर्दैन, वास्तै छैन कानुन। यस्तो छ कानुन। यहाँ मर्डर पनि गरिदियो भने पैसा दिइहाल्यो भने त्यो सट्टापट्टा हुन्छ कि मान्छेले पनि मारिदियो भने पैसा छ भने मार्न सकिन्छ, यति छ।
ठिक छ, तपाईँको समस्या भनेको श्रीमती खोज्नु नै हो होइन, नानी खोज्नु हो।
त्यही हो।
तपाईँलाई हामी सहयोग गर्छौँ नि, ढुक्क हुनुहोस् ल।
सहयोग त गर्नुभएको छ, त्यो म बुझिरहेको छु। तर एउटा कुरा के हो कि भनेर जो मान्छे पनि अब ए नेपालकै होला नि त मान्छे, जो पनि सहयोग गरेको मान्छे त नेपालकै होला नि त, बाहिरको हुँदैन होला, बाहिरको मान्छेसँग कन्ट्याक्ट गरेको होला होइन। त्यो मान्छेले पनि कमसेकम बुझ्नुपर्छ कि पीडा कस्तो पीडा भोगिरहेछ त्यो फ्यामिलीले, त्यसको फ्यामिलीले, त्यसको बाबुआमाले कस्तो पीडा भोगिरहेछ, कमसेकम बुझ्नुपर्छ। ठिकै छ, मसँग बस्न खुसी छैन, म भन्दैछु कहाँ भनिरहेछु मसँगै बस्नु पऱ्यो भनेर, मेरो अनुहार पनि हेर्न इच्छा छैन, नहेरोस् कमसेकम। त्यो भनिरहेछु, अघि पनि भनेको थिएँ कि ल तिमी कुनै वकिलसँग एग्रिमेन्ट बनाएर के रिक्वायरमेन्ट छ तिमी आफ्नो रिक्वायरमेन्ट पुरा गरेर मलाई पठाऊ, म पेपरमा साइन गरेर पठाइदिन्छु। बस म बच्चासँग भेट्न चाहन्छु, के गरेर बच्चासँग त भेटाउन सक्छु, मलाई बच्चासँग भेटाइदेऊ बस, त्यही भनेको। त्यो बच्चाको लागि म सामान ल्याएँ, तिम्रो लागि पनि ल्याएको थिएँ सामान, तिमी अब त इच्छै छैन भने म त अब के तिमी सामान पनि लिन्छौ भनेर, बच्चाले त म कमसेकम दिन सक्छु नि भनेर बच्चालाई खेलौना ल्याएको थिएँ, कपडा छ मसँग, चक्लेट ल्याएको थिएँ, कसलाई दिनु भनेर। रुन पनि सक्दिनँ कि रुएर हिँडेर बस्नु, जुन दिनदेखि आइरहेछु खोजिरहेछु न, कहाँ कहाँ जानु, जहाँ सुकै पनि जाँदा मान्छे नै भेटाउँदैन, लुकेर बसेछ, मोज गरिरहेछ, घुमेर बसिरहेछ, के गरिरहेछ, दुःखमा छ कि हाँसिरहेछ, मलाई त्यो पनि थाहा छैन। एउटा थाहा हुन्छ नि, त्यो हुन्छ नि कुरा कि यो फलानु ठाउँमा बसिरहेछ भनेर, त्यो पनि थाहा छैन। जुन मान्छेले लगेछ त्यसले त अवश्य हेर्छ नि यो भिडियो, किन त मोबाइल त चलाएकै होला, त्यसको घरमा दुई चारवटा मोबाइल त होला, भिडियो त आउँछ होला, त्यसले हेर्छ, मजा लिन्छ होला त्यो भिडियो हेरेर। भगवान् नगरोस् कि त्यसको घरमा पनि आउँछ भनेर, बेलामा त आउँछ नि त। आज मसँग भएछ, भोलि त्यसकोसँग पनि हुन्छ होला।
ठिक छ, जति पनि यो बर्जु गाउँपालिकामा बसोबास गर्नुहुन्छ उहाँहरूसम्म यो भिडियो पुऱ्याउन नै आग्रह गर्छु। खास गरी अब यहीँनिर उनी अन्तिमचोटि भेटेको भनेर यहाँका स्थानीयले पनि जानकारी दिनुभएको छ, अथवा चाहिने जुन उनको त्यो मोबाइलमा प्रयोग गरेको लोकेसनबाट पनि यहीँनिर अन्तिम लोकेसन देखाइएको भनेर उहाँले भन्नुभएको छ। हामीले इलाकामा पनि उनको हुलिया दिएछौँ, उता चौकीमा पनि दिएछौँ र कहीँ कतैबाट उनलाई क्रिस्टीलाई यहाँहरू देख्नुभयो भने यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, सम्पर्क गरेर सहयोग गरिदिनु होला, ताकि एउटा पीडित परिवार जो श्रीमान कसैको बुवा बाबा होइन यसरी भौतारिँदै हिँडेको यो दुखेको घाउमा कम्तीमा थोरै भए पनि मलम लाउन सहयोग गरिदिनु नै आग्रह गर्छु।
सम्पर्क छैन।
अन्तिममा केही भन्नु छ तपाईँलाई?
के भन्नु, बस त्यही हो कि बस जे सुकै पनि हुँदा पनि तिमी आफ्नो इच्छाले गएछौ, आफ्नो खुसीले बाँच, म खुसी भन्छु, खुसीले नै बाँच। हामीलाई त्यही हो कि बच्चा बस हेराइदिनु, बच्चालाई हेरेर पनि हामी पनि खुसीले बाँचौँ भनेर। तिमी पनि भनिदिन्छौ कि यो फलानु ठाउँमा बसिरहेछु, त्यो हामीलाई ढुक्क हुन्छ कि ल त्यो त गइसक्यो, फलानु ठाउँमा बसिरहेछ, हामीलाई पनि टेन्सन हुँदैन भनेर, न उहाँ उसको फ्यामिलीलाई पनि टेन्सन हुन्छ। त्यही हो, अरू केही छैन।
तपाईँलाई कोही प्रति त्यस्तो शङ्का त लागेको छैन नि? केही न केही त त्यस्तो छैन नि?
त्यो मास्टर माइन्ड थियो कहाँ मोबाइलै त्यो मास्टर माइन्डले चलाए जस्तो गरेछ।
इन्टरनेटबाट सबै कल गरेछ, सबै इन्टरनेटबाट त्यो के अरे फेसबुकमा पनि त्यसले सेक्युरिटी कोड हालेछ, सबै थोक प्लानिङै थियो कि त्यसको एउटा भनौँपछि त्यो प्लानिङै थियो भने 81 भएको छैन यो घटना। सबै कल इन्टरनेटैबाट गर्छ, सिमबाट एउटा पनि कल छैन। पहिल्यैदेखि नै सोचेर राख्यो होला त्यसले। हामीलाई त महसुसै भएन, हामी त सोझो मान्छे, आफ्नो इमान्दारीले बुढी बच्चा हेरिरहेको थियौँ, पालिरहेको थियौँ भनेर त्यही सोच्थ्यो, अरू केही छैन। म त कहाँ भन्छु कि मसँगै बस्नु पऱ्यो भनेर त्यो कर त गर्दिनँ नि म, किनकि त्यसको पनि जिन्दगी छ, आफ्नो खुसीले जहाँ पनि बाँच्न सक्छ भनेर।